नमस्कार सबैजनालाई, नमस्कार है, नमस्ते गरेँ मैले सबैलाई होइन। सम्पूर्णलाई मेरो भ्लगमा चाहिँ एकदम स्वागत छ होइन। र आज हामी चाहिँ भोलि हाम्रो झिलिवराङ गाउँको समर पिकनिक छ होइन, त्यही भएर चाहिँ आज चाहिँ भोलिको लागि चाहिँ ग्रोसरी गर्न कस्को जाँदैछु। हाम्रो केटाहरू सबै गइसक्यो होइन, अब म चाहिँ ढिलो भएँ, त्यही भएर चाहिँ अब वहीँ गएर भेटिन्छ, केटाहरू गर्दैछ होला ग्रोसरी, वहाँ गएर भेटिन्छ। र अहिले चाहिँ हामी चाहिँ ग्रोसरी गर्न जाँदैछु है भोलिको लागि। ग्रोसरी चाहिँ होइन, अब त्यही अस्तिको भ्लगमा मैले देखाएँ जस्तो त्यही घरको ग्रोसरी गर्न गएकै ठाउँमा होइन। यहाँ चाहिँ कस्को भन्छ, अलिकति होलसेल मूल्यमा पाउँछ कि त्यहाँ चाहिँ सामानहरू, तर अलि धेरै हुन्छ सामान चाहिँ। यसरी चाहिँ अब घरको ग्रोसरीहरू गर्दा अथवा यसरी अब समर पिकनिकहरूको पिकनिकको लागि चाहिँ अब ग्रोसरी गर्दा चाहिँ अलिक सस्तो पर्छ होइन, त्यही भएर चाहिँ हामी त्यहाँ जाँदैछौँ। र त्यहाँ चाहिँ थोरथोरै हुँदैन सामानहरू, अलिक धेरै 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 हुन्छ होइन, तर अलिकति प्राइस चाहिँ अरू ठाउँमा भन्दा अलिक कम हुन्छ, अलि होलसेलमा पाउँछ भनौँ न। अनि अर्को कुरा चाहिँ के हो भन्दा त्यहाँ चाहिँ सबै कुरा पाउँछ क्या, अब तपाईँको किचनको सामानदेखि लिएर लिभिङको सामानदेखि लिएर अब होइन लगाउने कपडादेखि लिएर जुत्तादेखि लिएर सबै कुरा पाउँछ। पाउन चाहिँ अब मनपर्ने नपर्ने अलग कुरा हुन्छ होइन, तर राम्रै सामानहरू चाहिँ राम्रो राम्रो पाउँछ। त्यही हो होइन। अब अहिले चाहिँ म चाहिँ त्यहाँ जाँदैछु, केटाहरू चाहिँ गइसक्यो होइन, म चाहिँ अलिक ढिलो भयो यहाँ यताउता अब आफ्नै पर्सनल कामहरूले गर्दाखेरि ढिलो भयो, तर त्यहाँ चाहिँ पुग्नुपर्छ। अब त्यहाँ पुगिन्छ अब 15-20 मिनटमा होइन। मेरो चाहिँ घरबाट अलिक नजिक पनि छ केटाहरूको भन्दा। त्यही हो गाइस, अब ब्रो वहीँ कस्कोमा गएर भेटौँ है त। ल है, कस्को पनि आइपुग्यो होइन, यस्तो छ अब कस्कोको हालत। यहाँ हो कि गाइस कस्को भनेको खास। फेरि यो छेउतिर फेरि खतरा छ क्या, खोला पनि छ होइन, त्यतिकै आएर बस्दा पनि आनन्द हुन्छ। पारी सिटी म्यानह्याटन, यहाँ चाहिँ खोला। दिन पनि राम्रो भएछ, खासै घाम पनि लागेन। यसरी मान्छेहरू आएर बस्छ होइन। जानुपर्ने चाहिँ उहाँ हो। यस्तो छ गाइजहरू, रुखहरू चाहिँ जतासुकै हुन्छ यहाँ। गाडी गाडी आज बिजी हुन्छ फेरि। यहाँ चाहिँ खानेकुरा पाउँछ, फुड कोर्ट चाहिँ अलि उता चाहिँ रक्सी पाउँछ, उहाँ लिक्विड सप छ होइन। यहाँबाट चाहिँ इन्ट्री गर्नु पर्यो। इन्ट्री चाहिँ यहाँबाट है गाइज। ल फाइनल्ली यहाँ केटाहरूसँग भेट भयो है यहाँ। खोइ त सपिङ केही पनि गरेन त केटा हो?
मैले यहाँ बियर चाहिँ कुन लाने भनेर मैले हेरिरहेको छु।
क्यानमा लाँदा ठिक हुँदैन र?
यहाँ क्यान नपाउँदो रहेछ क्या।
हो र?
कोरोना लाने कि अब कुन लाने? यो लाने भने पुन्टे लाने। अब
पुन्टे त लास्टै पुन्टे छ त त्यो त।
पुन्टे ठिक होला नि।
हँ? यता फेरि हाम्रो सोल्टी राजा फेरि यहाँ पुरै चस्मा चेक गर्दैछ क्या यहाँ होइन। यहाँ चस्मा सप रहेछ, दामी देखेछ ल सोल्टी।
ठिक्क रहेछ त फेससँग ट्याक्कै। फेससँग ट्याक्क हुने रहेछ।
केटाहरूले चाहिँ यहाँ चाहिँ सपिङ चाहिँ यति गरेको। तिनजना मात्र आएको तिमीहरू?
हामी तिनजना मात्र आएको।
खोइ त अरू?
अरू केटाहरू उता।
हो है, मोडल हाले हुन्छ। यस्तो छ। 24वटा रहेछ होइन एउटामा।
48।
मिक्स गरेर लाने होला।
यो यति हाल्यो।
यो चाहिँ बियरको सेक्सन रहेछ यहाँ चाहिँ। भोलि फेरि अब यसरी भेटघाट गर्ने, अब बार्बिक्यू मासुसँग टक्क फेरि यो फेरि निल्ने कुरा त हुनु पऱ्यो नि होइन, यसले धकल्नु पऱ्यो, त्यही भएर यस्तो छ यहाँ होइन। बियरको सेक्सन रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ सबैभन्दा बिक्ने भनेको यो हेनिक्यान होला हौ, जसले पनि यही खाइरहेको रहेछ। के के हो त? ग्रोसरी हेरौँ है गाइजहरू। ग्रोसरी त यहाँ थोरै भनेको त यहाँ त तिनवटा कार्टमा भरिभरि रहेछ नि त। अब यहाँ बिलिङ यस्तो छ क्या, यहाँ काउन्टरमा लाइन लाउनु पर्ने अवस्था छ होइन। ल है, कस्कोमा पनि ग्रोसरी गरियो। अब यहाँ मात्रै नरहेछ फेरि ग्रोसरी, अरू सामान चाहिँ यहाँबाट हालियो। मासु चाहिँ अब उता अर्को स्टोरबाट लाने भन्छ, त्यही भएर चाहिँ अब फेरि प्रायः यहाँबाट हालियो। अब मासुहरू मात्र बाँकी रह्यो। अब मासु चाहिँ उता अर्को ठाउँबाट लाने भन्ने कुरो भयो होइन। अब त्यता जाँदैछु गाइज। ल है, फेरि अब फुड बजार आयो है। अब यहाँ चाहिँ मासुहरू चाहिँ, मासुको आइटमहरू चाहिँ यहाँबाट किन्ने कुरो भयो। अघि कस्कोमा भन्दा पनि यहाँ राम्रो पाउँछ मासु चाहिँ, भोलि बार्बिक्यूको लागि भनेर चाहिँ यहाँबाट चाहिँ लाने कुरो भएको छ है। हाम्रो केटाहरू आइपुग्यो कि पुगेन, म चाहिँ ढिलो भयो क्या हो। त्यस्तो छ। यहाँ चाहिँ खतरा छ है सामान। यहाँ पनि सबै चिज पाउँछ। पाउन चाहिँ कताबाट हो उता जाने। अघिको भन्दा यहाँ चाहिँ खतरा व्यवस्थित तरिकाले राखेको छ है सामानहरू चाहिँ। अब टोलीहरू चाहिँ कता गयो भन्ने कुरा हो कि, कुन सेक्सनतिर, मासुकै सेक्सनतिर गयो होला जान चाहिँ। आइपुग्यो। यस्तो छ है। कता हो मासुको सेक्सन? यस्तो छ त। भेजिटेबल र फ्रुट्सहरू त खतरै छ त। हेर त, आम्मामा, स्याउ ओखर पनि पाउँदो रहेछ है यहाँ चाहिँ। फ्रुट्स छ यहाँ रहेछ केटाहरू। म त उहाँ खोज्या खोजै गरेको त। भेजिटेबल चाहिँ दामी पाउँदो रहेछ यहाँ चाहिँ, तरकारी चाहिँ होइन। के भन्छ अरे यसलाई, सकरखण्ड भन्छ होइन सोल्टी हाम्रो गाउँतिर। यस्तो नि रहेछ है यहाँ। यो तरुल पनि रहेछ यहाँ होइन, तरुलै होला यो। अदुवा पाउन चाहिँ यहाँ जे हुन्छ त्यही पाउँछ है। यस्तो छ भेजिटेबल। यहाँ हाम्रो सोल्टीले चाहिँ चुज गर्दैछ के के लाने हो। हाम्रो भोलिको कार्यक्रमको संयोजक नै उहाँ हुनुहुन्छ। हाम्रो सहसंयोजक चाहिँ अशोक गुरुङ। यस्तो छ के के हो के के सामान चाहिँ। आम्मामामामा, सागहरूको आइटम पनि कतिवटा हो। के भन्छ यसलाई, हाम्रो गाउँतिर त कुरिलो भन्छ यसलाई। यहाँ पनि पाउँदो रहेछ। र सानो सानो काँक्रा यहाँ पिरालु पनि पाउँदो रहेछ है। पिरालु
यो होइन पिनालु हो।
खोइ त्यस्तै लाग्छ के अरे।
यो हो पिनालु त। तर दामी मिठो हुन्छ नि।
यो पनि पिरालु जस्तै छ त हेर्दा त।
यो त पिनालुभन्दा ठुलो हो क्या।
यो चाहिँ सही मिठो हुन्छ क्या।
यो चाहिँ हाम्रो गाउँतिर पाउने पेडाल हो। तरुल पनि छ है यहाँ, खतरा तरुल पनि आइटम आइटमको रहेछ क्या फेरि। अब गाउँमा अब यो असार लाग्छ, हाम्रो यहाँ चाहिँ फेरि मकै फेरि यहाँ यस्तो भइसकेको छ।
मकै त यहाँ रहेछ त अनि
अब
पोखरासँगै रहेछ त अनि यहाँ मकै पहिलासँगै।
मकै रहेछ। चारवटाको चाहिँ $4 रे गाइज। ए
$2, ए $4 दुइटा।
$4को दुईवटा पो रहेछ त अनि। यस्तो छ यहाँ, मान्छे मान्छे छ। भिडियो चाहिँ अब के बनाइराख्नु होइन, रिसाउँछन् फेरि, रिसाउन सक्छ। हरियो केरा, बन्दाकोपी, माछा त नलाम सोल्टी। यस्तो छ उता फ्रेस सी फुड रे। ल त्यहाँ चाहिँ सी फुडहरू पाउने रहेछ। अब यहाँ कुबिन्डो पनि छ क्या अब होइन, फर्सी फर्सी भन्छ कि कुबिन्डो भन्छ खै, फर्सी। फेरि हाम्रो गाउँतिर पाउनु त सब पाउँछ यार। यहाँ उखु पनि छ है, यहाँ कालो काली उखु भन्छ कि के भन्छ हाम्रो गाउँतिर त यसलाई। खत्रै रहेछ ल। यो चाहिँ हरियो नरिवल पानी खानेको लागि होला, नरिवलको पानी खानको लागि अलि राम्रो नरहेछ यो। पहिला वहाँ फाँटतिर अनि खतरा आलु लगाउँथ्यो, यहाँ आलु आलु छ यार। यस्तो रहेछ गाउँतिर बर्खा लाग्यो, यहाँ हरियो सिमी आइसक्यो। के गर्ने प्याकेट प्याकेटमा होइन। फर्सी आम्मामामा कडा काटेर राखेको छ यार। सालमन माछा पुरै काटेर राखेको छ। यो के के माछा थाहा छैन, अरू त त्यही सालमन चाहिँ चिनिन्छ। ल हेरौँ है, यस्तो छ कडा, सब कुरा पाउँछ क्या। पाउन चाहिँ अलिकति महँगो छ होला। ल हेर माछा पनि यहाँ के रेडी बनाएर राखेको छ, अब तताउने खाने। अब यो सुसी होला सायद, यो कडा हो। बिफको मासु होला, यो गोरुको मासु होला सायद। सकिन्न नि फेरि, फ्रेस मासु चाहिने यहाँ रहेछ, यस्तो खतरा छ। आम्मा हाम्रो ग्रोसरी चाहिँ यहाँ। ल भोलिको लागि यो चिकन विन्स,
$13 उनको।
विन्स हो सोल्टी, चिकन विन्स। यसको नि प्राइस चाहिँ हेरी हेरी रहेछ,
कता प्राइस?
8.34। यो चाहिँ वेट अनुसार होला हौ, 13.17 रहेछ।
ल्याबको के ल्याब एलबीको हो क्या यो?
त्यही त यहाँ त प्राइसै लेखेको छ यहाँ।
अनि 3 पोइन्ट कति एलबी त अनि यो
अँ
के गर्ने यो चाहिँ अलिक।
त्यसो हेर्दा त राम्रै देखेको छ सोल्टी, लड जाउँ हौ।
ए अँ, महँगो त दामी आएको अरे। यो त राम्रो त राम्रो हुन्छ नि। अन्त पहिला पोर्क हेरौँ न।
ल पोर्क हेर्ने कुरा भयो पहिला चाहिँ चिकन। ल पोर्कको हेर न अब यति महँगो के, यतिलाई अब $32 रे कि।
$32 चाहिँ।
अब सकिन्छ त अनि सकिन्न नि फेरि। यही हो हुन चाहिँ खुवाउने होइन, भोलि खुवाउने चाहिँ अलिक ओभरै भयो क्या यो चाहिँ एक्सपेन्सिभ चाहिँ होइन, तर लान चाहिँ लानुपर्छ सोल्टी।
$1 ए यही हो लाने, अरू त लाने होइन हामी त खाने यही हो।
हो त्यो सस्तो खालको त के लानु है,
सस्तो त खाने यही हो त खाने।
राम्रै लगाएर खुवाउनु पर्छ क्या। यो लाने कुरो भयो है। अब यहाँ अब पोर्कको पनि के के हो के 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 फेरि यो पुरै अनि त्यो पार्ट पार्टको छ क्या। अब यो हड्डीहरू के के हो है, मान्छेले खाने हो कि केले खाने हो थाहा भएन। यहाँ कतिवटा लाँदा ठिक होला भनेर सोच्दैछ क्या यहाँ चाहिँ।
अब 50-60 जना हुन्छ मान्छे, कतिवटा प्याकेट लाँदा चाहिँ ठिक होला भनेर चाहिँ यहाँ चाहिँ सोच्दैछ। अनि यहाँ फेरि ससेसको, यता फेरि ससेसको रहेछ फेरि। आम्मामामामा, ससेसै ससेस छ त। अब के के को हो, के के को के ससेस भने अब सकिन्न नि। ससेसको आइटम के यताबाट उता छेउसम्म ससेसै मात्र छ क्या। कुन चाहिँ मिठो हो, कुन चाहिँ नमिठो हो अलि राम्रोसँग थाहा भएन, तर आइटम चाहिँ सबै छ है। यहाँ फेरि यता फेरि अर्कै टाइपको पोर्क रहेछ क्या। आम्मामा, पोर्क होइन सोल्टी हो?
चिकन हो।
यो के हो यिनीहरू?
बेली हो।
यस्तो छ।
यो पनि हाल्नुपर्छ नि होइन?
हाल हाल, रिब्स पनि हाल्यो भयो नि। यस्तो छ। अब यहाँ अब आइटम आइटमको छ फेरि, अब सस्तो लाने कि महँगो लाने कि ठिक्कको लाने कि होइन, त्यस्तो छ है। पहिला पहिला हामी यसो ठिटा हुने बेला चाहिँ यो के भन्छ यसलाई यार, के कार्ड भन्छ नि, म त बिर्स्यो। त्यस्तो नि पाउँदो रहेछ क्या यहाँ चाहिँ। अनि केटीहरूलाई पठाउँथ्यो कि पहिला स्कुल पढ्ने बेलामा। कलेज पढ्दा त अलि हराइसकेको थियो, स्कुल पढ्ने बेलामा ग्रिन कार्ड कि के भन्छ है, के भन्छ यसलाई खास मलाई राम्रो म बिर्स्यो है। पाउँदो रहेछ है यहाँ चाहिँ, नाम लेखेर पठाउँथ्यो त अनि स्कुल पढ्ने बेलातिर। बाहिर यस्तो गर्मी छ, भित्र त त्यो फ्रिजको सेक्सनतिर त लास्टै जाडो। आम्मामा, टी सर्ट मात्र लगाएर आएको म त बाहिर निस्केँ। केटाहरूले बिलिङ गर्दैछ, यहाँ गाडीमा बसिराख्नु पऱ्यो भन। आम्मामा, कति ल है, ग्रोसरी पनि गरिसकियो। अब भोलिको लगभग लगभग तयारी भइसक्यो। अब केटाहरूले मासु म्यारिनेट गर्दैछ। म चाहिँ यहाँ रात परेर आएँ घरतिर। यहाँ लाइटले केही देख्दैन त, त्यही माथि कालो मान्छे अँधेरोमा। अनि भोलि सम्पूर्ण हाम्रो झिलिवराङ गाउँको लगायत त्यो वरिपरिको सकेसम्म चाहिँ अब जम्मा गर्ने कोसिस जारी छ अझै पनि। अब यही भ्लग मार्फत सबैजना भोलि हाम्रो झिलिवराङ समाज अमेरिकाको चाहिँ प्रोग्राममा चाहिँ आइदिनु होला, रमाइलो गर्नुपर्छ, मासु पोलेर खाने। अब यसो त्यो चौरतिर समुद्रको छालमा चाहिँ एकछिन खेल्ने, रमाउने, अनि नाचगान छँदैछ। अब त्यत्रोजना भेला भएपछि अब नाचगान त हुनै पर्यो होइन। त्यही हो, भोलिको लागि चाहिँ एकदम एक्साइटेड छु। अब रमाइलो हुन्छ भन्ने चाहिँ आशा छ है भोलि, खतरै रमाइलो। अब चाहिँ 40-50 जना जति हुन्छ होला मान्छे, 40 त मिनिममै हुन्छ पक्का। अहिले अब गन्दाखेरि चाहिँ 50 जना एराउन्डमा चाहिँ मान्छे हुन्छ भन्ने चाहिँ लागेको छ। अब हेरौँ। म चाहिँ रात परेर घरतिर आएँ, दिउँसै गएको 2-3 बजीतिर, अहिले अब रातिको 10 बजिसक्यो। भनेपछि ग्रोसरी चाहिँ खतरै गरिरहेछ, यता दौडिने उता दौडिने गर्दाखेरि टाइम चाहिँ कति बेला गयो थाहै भएन होइन। त्यही हो, ल भोलि भेटौँला है गाइज। अहिले चाहिँ म अफ भएँ।